वैशाख 25 गते बृहस्पति अस्त हुँदैछ। बृहस्पति अस्तको कारणले दुई राशिको दुःखका दिनहरू सकिँदैछन्। यो समय लगभग एक वर्षपछि आउँदैछ। कुन कुन हुन् त ती दुई राशिहरू जसको दुःखका दिनहरू सकिँदैछन्, आजको यस श्रृङ्खलामा प्रस्तुत गर्दैछु। प्रसङ्ग हो बृहस्पति अस्तको। बृहस्पति मेष राशिबाट वृष राशिमा भर्खरै प्रवेश गरेको छ। बृहस्पति शुक्रको अधीनमा रहेको वृष राशिमा अस्ताउने र सूर्यको नजिक आउनेछ। वृष राशिको स्वामी अर्थात् शुक्रलाई बृहस्पतिको शत्रु मानिन्छ। अस्तको यस अवधिमा प्रेम, विवाह आदि शुभ कार्यका लागि समयलाई अनुकूल मानिने छैन र यस अवधिमा कसैले प्रेम वा विवाह सम्बन्धी निर्णय गरेमा भविष्यमा गम्भीर परिणाम भोग्नुपर्नेछ। बृहस्पति अस्तको समयमा आफ्नो जीवनसाथीसँगको सम्बन्धलाई बलियो बनाउन तपाईले आफ्नो कार्यमा सावधानी अपनाउनु पर्नेछ। यो सम्भव छ कि यी समस्याहरू परिवारसँग सम्बन्धित हुन सक्दछन्। आउनुहोस् अब कार्यक्रमतर्फ अगाडि बढौँ र बृहस्पति अस्तको कारणले 12 राशिहरूलाई के कस्तो प्रभाव पार्दछ त्यसको बारेमा जानकारी लियौँ। सबैभन्दा पहिला मेष राशि। राशि चक्रको पहिलो राशि मेष एक उग्र र पुरुष चिन्ह मानिन्छ। मेष राशिका लागि नवौं र बाह्रौं घरको स्वामी बृहस्पति हो र यो अब तपाईको दोस्रो घरमा बस्न लागेको छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो काम र यससँग सम्बन्धित प्रगतिबाट जीवनमा सन्तुष्टि पाउनुहुनेछ। यो अवधिमा तपाईले नयाँ कामको अवसर पनि पाउन सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरू जो व्यापारिक क्षेत्रसँग सम्बन्धित छन् उनीहरूको व्यापारमा बढी नाफा कमाउने र त्यस्ता शुभ अवसरहरू प्राप्त गर्ने उच्च सम्भावना देखिन्छ। आर्थिक कुरा गर्नुपर्दा विदेशबाट राम्रो आर्थिक लाभ लिन सकिनेछ। साथै यस अवधिमा तपाईको जीवनको बचतको लागि पनि थप अवसर प्राप्त हुनेछ। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिको लागि बृहस्पति ग्रह आठौं र एघारौं घरको स्वामी हो र अब तपाईको पहिलो घरमा बस्दैछ। वृष राशिमा बृहस्पति अस्ताउने क्रममा तपाईले घाँटी सम्बन्धी केही समस्या र अचानक आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईको करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले अनावश्यक परिवर्तन र तपाईको काममा सन्तुष्टिको कमीको सामना गर्नुपर्नेछ। सहकर्मीबाट पनि बाधा अड्चनहरू आउनेछन्। यस राशिका व्यक्ति जो व्यापारिक क्षेत्रसँग सम्बन्धित छन् उनीहरूलाई घाटाको सम्भावना देखिन्छ। वृष राशिपछि अब पालो मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि बृहस्पति सातौं र दशौं घरको स्वामी हो र यो तपाईको बाह्रौं घरमा बस्दैछ। वृष राशिमा बृहस्पति अस्त हुने कारणले सम्बन्ध र पेसामा अचानक परिवर्तनको सामना गर्नुपर्नेछ। यस समयमा तपाईले नयाँ जागिर पाउने सम्भावना देखिन्छ वा तपाईको हालको जागिरको सम्बन्धको ठाउँ परिवर्तन हुन सक्दछ। यो सम्भव छ कि तपाईको लागि धेरै अनुकूल साबित नहुन सक्दछ। यदि तपाई व्यावसायिक क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ भने तपाईले व्यवसायमा घाटा बेहोर्नु पर्नेछ। यस्तो घाटा तपाईलाई अचानक हुन सक्दछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि बृहस्पति छैठौं र नवौं घरको स्वामी हो र तपाईको एघारौं घरमा अस्ताउँदैछ। बृहस्पति अस्त हुनाले तपाईले आफ्नो प्रयासबाट अचानक आर्थिक लाभ हुने सम्भावना छ, तर बिस्तारै तपाईले यी फाइदाहरू प्राप्त गर्नुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले धेरै लाभहरू प्राप्त गर्ने स्थितिमा देखिनुहुन्छ। तपाईको प्रयासमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईको जीवनमा सन्तुष्टिको स्तर पनि बढ्नेछ। यदि तपाई व्यापारिक क्षेत्रसँग संलग्न हुनुहुन्छ भने तपाईले आफ्नो प्रयासबाट पूर्ण सन्तुष्टि र ठूलो नाफा प्राप्त गर्न सक्नुहुनेछ। उच्च नाफा कमाउनमा पनि सफलता मिल्न सक्दछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका व्यक्तिहरूका लागि बृहस्पति पाँचौं र आठौं घरको स्वामी हो र अब तपाईको दशौं घरमा बस्दैछ। वृष राशिमा बृहस्पति ग्रहको प्रभावका कारण तपाई आफ्नो सन्तानको विकास र कामको बारेमा चिन्तित देखिनुहुनेछ। जागिरको कुरा गर्नुपर्दा आफ्नो काममा सन्तुष्टि नहुँदा बारम्बार जागिर फेर्नुपर्ने हुनेछ। यस राशिका व्यक्तिहरू जो व्यापारिक क्षेत्रसँग सम्बन्धित छन् उनीहरूले असफलताको सामना गर्नुपर्ने हुन सक्दछ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका व्यक्तिहरूको लागि बृहस्पति सातौं र चौथो घरको स्वामी हो र अब तपाईको नवौं घरमा बस्नेछ। वृष राशिमा बृहस्पति ग्रहको प्रभावले कन्या राशिका व्यक्तिहरूको भाग्य र व्यावसायिक प्रगतिको दृष्टिले मिश्रित परिणाम प्राप्त हुनेछ। यस राशिका व्यक्तिहरूले आफ्नो करियरमा वैदेशिक अवसरका साथै केही सकारात्मक परिवर्तनको सामना गर्नुपर्ने हुन सक्दछ। यस राशिका व्यक्ति जो वैदेशिक व्यापारसँग सम्बन्धित छन् उनीहरूले वैदेशिक व्यापार र यात्रासँग सम्बन्धित व्यापारबाट लाभ प्राप्त गर्नेछन्। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका व्यक्तिहरूको लागि बृहस्पति तेस्रो र छैठौं घरको स्वामी हो। अब आठौं घरमा बस्दैछ। वृष राशिमा बृहस्पति ग्रहको प्रभावले यस राशिका व्यक्तिहरूले करियरमा राम्रो नतिजा पाउनेछन्। साथै तपाईको जीवनमा नयाँ रोजगारीका अवसरहरू पनि देखा पर्नेछन्। यस राशिका व्यक्तिहरू जो व्यापारिक क्षेत्रसँग सम्बन्धित छन् उनीहरूले लाभ प्राप्त गर्नेछन्। तपाईले आफ्नो व्यापारलाई विस्तार गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने तपाई यसमा सफलता पनि प्राप्त गर्नुहुनेछ। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका व्यक्तिहरूको लागि बृहस्पति दोस्रो र पाँचौं घरको स्वामी हो र अब सातौं घरमा बस्दैछ। वृष राशिमा हुने बृहस्पतिले गर्दा वृश्चिक राशिका व्यक्तिहरूले काममा चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तर तपाई समस्याहरूको सामना गर्ने स्थितिमा रहनुहुनेछ र सफल रूपमा उभिनुहुनेछ। यस राशिका व्यक्तिहरू जो व्यवसायको क्षेत्रसँग सम्बन्धित छन् उनीहरूले आफ्नो व्यापारिक रणनीतिहरू परिवर्तन गर्न आवश्यक देखिन्छ ताकि उनीहरू आफ्ना प्रतिस्पर्धीहरूभन्दा अगाडि बढ्न सकुन्। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका व्यक्तिहरूको लागि बृहस्पति पहिलो र चौथो घरको स्वामी हो र अब छैठौं घरमा बस्दैछ। वृष राशिमा बृहस्पति ग्रहको अस्तको कारणले तपाईले आफ्नो जीवन स्तरमा परिवर्तनको सामना गर्नुपर्ने हुन सक्दछ र त्यस्ता परिवर्तनहरू तपाईका लागि धेरै अनुकूल हुने छैनन्। करियरको कुरा गर्नुपर्दा धनु राशिका व्यक्तिहरूले केही अप्रिय परिस्थितिको सामना गर्नुपर्नेछ। जागिरमा परिवर्तनको सम्भावना पनि देखिन्छ। यदि तपाई व्यावसायिक क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने तपाईले यस अवधिमा केही बढ्दो घाटा र औसत नाफाको सामना गर्नुपर्नेछ। साथै यस समयमा प्रतियोगीहरूको दबाव पनि तपाईको जीवनमा देखिनेछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका व्यक्तिहरूको लागि बृहस्पति तेस्रो र बाह्रौं घरको स्वामी हो र तपाईको पाँचौं घरमा अस्त हुनेछ। वृष राशिमा रहेको बृहस्पतिको प्रभावले करियरमा राम्रो लाभ मिल्नेछ। साथै नयाँ रोजगारीको अवसरहरूले पनि तपाईको जीवनमा चमकता ल्याउनेछ। यस राशिका व्यक्तिहरू जो व्यापारिक क्षेत्रसँग सम्बन्धित छन् उनीहरूले राम्रो नाफा कमाउनेछन्। व्यवसायीहरूले आउटसोर्सिङबाट पनि आफ्नो व्यवसायबाट राम्रो नाफा कमाउन सक्दछन्। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका व्यक्तिहरूको लागि बृहस्पति दोस्रो र 11औं घरको स्वामी हो र अब तपाईको चौथो घरमा बस्दैछ। बृहस्पति ग्रहको प्रभावले धन, आध्यात्मिक उन्नति आदिमा सहज परिणाम प्राप्त हुने छैन। करियरको कुरा गर्दा कुम्भ राशिका व्यक्तिहरूले जागिर परिवर्तनको सामना गर्नुपर्नेछ वा फरक ठाउँमा सरुवा हुनुपर्नेछ। यदि तपाई व्यावसायिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने तपाईले सजिलैसँग राम्रो नाफा कमाउन सक्नुहुन्न। तपाईले आफ्नो व्यवसाय सञ्चालन गर्न कडा परिश्रम गर्नुपर्छ। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका व्यक्तिहरूको लागि बृहस्पति प्रथम र दशौं घरको स्वामी हो र तपाईको तेस्रो घरमा बस्दैछ। करियरको बारेमा कुरा गर्नुपर्दा कार्यस्थलमा कठिन चुनौतीहरूको कारण काममा दबाव र असन्तुष्टिको सामना गर्नुपर्नेछ। व्यापारको कुरा गर्दा यस राशिका व्यक्तिहरूले नाफाको कमीको सामना गर्नुपर्नेछ, जसका कारण वृद्धिमा कमी आउने प्रबल सम्भावना देखिन्छ। यहाँहरूको जीवनमा राम्रो नराम्रो जे जस्तो फलहरू प्रदान गरे तापनि यहाँहरूका आगामी दिनहरू सुख तथा समृद्धिका साथ अगाडि बढुन् भन्ने कामनाका साथ कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।